माइक्रोसफ्ट एक्सेल सम्बन्धी यो चौथो भिडियोमा छलफलको विषयवस्तु रहेको छ VBA को प्रयोग। यस भिडियोभित्र समेटिएका विषयवस्तु तथा उदाहरणहरू निम्नानुसार रहेका छन्। सबैभन्दा पहिला VBA को बारेमा छोटकरीमा बुझौँ। VBA अर्थात् भिजुअल बेसिक फर एप्लिकेसन एक प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन माइक्रोसफ्ट एक्सेलमा पनि प्रयोग गर्न सकिन्छ। VBA को प्रयोगबाट MS एक्सेलका पावरफुल फिचर्सका फाइदा लिन सकिन्छ। जस्तै हामी यहाँ केही उदाहरणहरू हेरौँ। सामान्य फर्मुला मार्फत गर्न नमिल्ने वा फर्मुलालाई समेत समेटेर गर्न मिल्ने कामहरू VBA मार्फत गर्न सकिन्छ। VBA प्रयोगका प्रशस्त फाइदाहरूसँगै बेफाइदाहरू पनि छन्, जस्तै फाइल खोल्दा देखिने सेक्युरिटी वार्निङले हाई चान्स अफ रिस्क जनाउँछ। म्याक्रो इनेबल नगरेसम्म कोड्स वा बटन्स निष्क्रिय नै रहन्छन्, जस्तै यहाँ म्याक्रो इनेबल नगरेकाले कुनै बटन्सले काम गर्न सकिरहेका छैनन्। त्यस्तै VBA command मार्फत गरिएका एक्सनलाई अन्डु वा रिडु गर्न सकिँदैन। जस्तै हामी यहाँ विभिन्न कामहरू गरेर हेरौँ, तर क्विक एक्सेस टुलबारमा अन्डु वा रिडुको कुनै सङ्केत देखिँदैन। त्यस्तै गरेर VBA को प्रयोगले फाइलको साइज बढ्ने, स्लो हुने वा ह्याङ हुने पनि हुन सक्दछ। VBA प्रयोग गर्नको लागि म्याक्रो इनेबल वर्कबुक तयार गर्ने तरिका हेरौँ। VBA प्रयोग गर्न फाइललाई म्याक्रो इनेबलको रूपमा सेभ गर्नुपर्छ। जस्तै एउटा एक्सेल फाइल बनाऊ, अफिस बटन वा कतिपय भर्सन्समा फाइल बटन प्रेस गरेर save as macro enable workbook save गरौँ। यसको एक्सटेन्सन चेन्ज भएर .xlsm बन्नेछ र छुट्टै एउटा नयाँ फाइल तयार हुनेछ। अब हेरौँ कोड्स इन्ट्री गर्ने तरिका। कोड इन्ट्री गर्न Alt plus F11 press गरेर वा सिट ट्याबमा अपोजिट क्लिक भ्यू कोड्स गरेर कोड विन्डोसम्म जान सकिन्छ। यहाँ प्रत्येक सिटमा दिस वर्कबुकमा तथा नयाँ मोड्युल्स बनाएर विभिन्न कामको लागि कोड्स इन्ट्री गर्नुपर्ने हुन्छ। डेभलपर ट्याब इनेबल गर्ने तरिका हेरौँ। सामान्य अवस्थामा डेभलपर ट्याब इनेबल गरिएको हुँदैन, त्यसैले बटन बनाउनका साथै अन्य विभिन्न उद्देश्यको लागि पहिला डेभलपर ट्याब एक्टिभ गरौँ। File button, Excel options, customize ribbon, main tabs लिस्टमा डेभलपरको चेक बक्समा टिक लगाऔँ। टिक लगाउनु अघि ट्याब्स लिस्टमा नदेखिएको यो अप्सन टिक गरेपछि देखिएको छ। कतिपय अफिस भर्सन्समा अफिस बटन पपुलर गर्दै सो डेभलपर ट्याबको चेक बक्समा टिक गर्नुपर्ने हुन्छ। त्यस्तै बटन बनाउने तरिका हेरौँ। डेभलपर ट्याबमा कन्ट्रोल्स ग्रुपको इन्सर्ट फर्म कन्ट्रोल्सबाट बटनमा क्लिक गरेर वर्कसिटमा ड्र्याग गरौँ। यदि पहिले नै कुनै मोड्युलमा कोड्स इन्ट्री गरिसकिएको भए त्यसको फङ्सन नेम यहाँ देखिनेछ अथवा न्यूमा क्लिक गरेर कोड्स इन्ट्री गर्न सकिनेछ। त्यस्तै रेकर्ड गर्न पनि मिल्नेछ। यो बटनलाई फर्म्याट गर्न वा ठाउँ सार्न पनि सकिनेछ। अब केही उदाहरणहरूतर्फ लागौँ। अघिल्लो भिडियोहरूमा जस्तै VBA प्रयोगको उदाहरणको लागि पनि ग्रेड सिट निर्माणलाई नै आधार बनाऊ। पहिला यो फाइललाई म्याक्रो इनेबलको रूपमा सेभ एज गरौँ। अब पहिलो इक्जाम्पल डिफल्ट होम सिट अर्थात् फाइल ओपन गर्दा एउटै वर्कसिट देखिने बनाएर हेरौँ। अघिल्लो भिडियोमा हामीले होम वर्कसिट बनाइसकेका छौँ। यही पेजलाई नै मुख्य बनाउन Alt plus F11 press गरेर वा सिट ट्याबमा अपोजिट क्लिक भ्यू कोड गरेर कोड विन्डो खोलौँ। प्रोजेक्ट विन्डोको माइक्रो एक्सेल अब्जेक्ट्सभित्र this workbook click गर्दै निम्न कोड्स इन्ट्री गरौँ।
यसमा वर्कसिटको नाम मिल्नु जरुरी छ। पहिलो कोडले म्याक्रो इनेबल गर्न साथ होम पेज एक्टिभ गर्छ भने दोस्रोले फाइल सेभ गर्नु अघि र तेस्रोले क्लोज गर्नु अघि होम पेज एक्टिभ गर्छ। जस्तै होम पेज बाहेक अन्यमा गएर सेभ बटन क्लिक गरौँ, एक्टिभ ट्याब चेन्ज भएर होममा सर्छ। त्यस्तै क्लोज गर्दा पनि होम ट्याब नै एक्टिभ हुन्छ। माइक्रोसफ्ट अफिसको कतिपय भर्सन्समा यस्ता फाइल्स खोलेको प्रत्येक पटक सेक्युरिटी वार्निङ देखिन्छ भने कतिपयमा फाइल रिनेम नगरेसम्म वा लोकेसन चेन्ज नगरेसम्म जम्मा एक पटक मात्र वार्निङ देखिन्छ। यो फाइललाई दोस्रो पटक खोल्दा वार्निङ देखिँदैन, तर यसलाई क्लोज गरेर रिनेम गरेर हेरौँ, वार्निङ देखिन्छ। लोकेसन चेन्ज गर्न डेस्कटपमा राखेर खोल्दा पनि वार्निङ देखा पर्छ। त्यसो त यसको पनि सेटिङ चेन्ज गर्न मिल्छ। सुरुमा भनिए जस्तै VBA कोड्सको पनि आफ्नै लिमिटेसन छ। यदि म्याक्रो अन नगरिकनै टाइप गरेर सेभ क्लोज गरिन्छ भने अर्को पटक फाइल ओपन गर्दा होम पेज खुल्दैन। जस्तै हामी यहाँ उदाहरणको लागि म्याक्रो इनेबल नगरिकनै केही टाइप गरेर सेभ गरौँ र क्लोज गरौँ र फेरि ओपन गर्दा हामीले पहिले क्लोज गरेकै पेजबाट फाइल ओपन हुन्छ, तर म्याक्रो इनेबल गर्न साथ भने होम पेजमा नै पुगिनेछ। त्यसैले म्याक्रो इनेबल गर्नै पर्ने बाध्यकारी अवस्था बनाउनु पर्ने पनि हुन सक्छ। यो विषयवस्तु हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। जस्तै यो अर्को फाइलमा म्याक्रो इनेबल नगरी कन्टेन्ट्सभित्र जान नमिल्ने बनाइएको छ। जब म्याक्रो इनेबल गरिन्छ होम पेज खुल्नेछ र त्यसैबाट अन्य सिटहरूसम्म जान सकिनेछ। दोस्रो उदाहरणमा जाउँ, प्रिन्ट बटन बनाउने। अघिल्लो भिडियोमा पहिले नै फिक्स गरिएको सेटिङ अनुसार Ctrl+P मात्र दबाएर प्रिन्ट गर्न सकिने कुरालाई थप सजिलो बनाउन एउटा बटन तयार गरौँ। कोड विन्डोमा गएर इन्सर्ट मोड्युल गर्दै मोड्युल 1 मा निम्न कोड इन्सर्ट गरौँ। यसमा प्रिन्ट गर्नुपर्ने एरियाको टप लेफ्ट र राइट बटन कर्नर्सको सेल रेन्ज एडजस्ट गरौँ। अब अघि भनिए जस्तै डेभलपर ट्याबमा कन्ट्रोल्स ग्रुपको इन्सर्ट फर्म कन्ट्रोल्सबाट बटनमा क्लिक गरेर वर्कसिटमा ड्र्याग गरौँ र देखिने विन्डोमा प्रिन्ट फर्स्ट टर्म सेलेक्ट गरेर ओके गरौँ। अघि मोड्युल 1 मा इन्ट्री गरिएको फंक्सनको नाम नै यहाँ देखिएको हो। यसमा क्लिक गर्दा प्रिन्ट कमान्ड एक्टिभ हुन्छ, अर्थात् यहाँको डिफल्ट प्रिन्टर मार्फत सेलेक्ट गरिएको रेन्ज प्रिन्ट हुन्छ। प्रिन्ट बटन जस्तै अर्को बटन बनाऊ, एउटै बटनबाट इन्ट्री गरिएको सबै डाटा क्लियर गर्ने। अघिल्लो भिडियोमा सिट प्रोटेक्ट, अनप्रोटेक्ट साथै सेल लक, अनलकको बारेमा चर्चा गरिसकिएको छ। म्याक्रो बटनबाट डाटा क्लियर गर्न वर्कसिट प्रोटेक्ट गरिएको हुनुहुँदैन। यदि गरिएमा डाटा डिलिट गर्नुपर्ने सेल्स अनलक हुनुपर्छ। उदाहरणको लागि हाम्रो वर्कसिट फर्स्ट टर्म लेजरको दुईवटै सब्जेक्टको थ्योरी र प्र्याक्टिकल मार्क्स इन्ट्री गर्ने सेल्स अनलक गरिसकिएकै छ र यी सेल्सका डाटा क्लियर गर्न मोड्युल 1 मा निम्न कोड्स इन्ट्री गरौँ। यसको फंक्सन नेम ख्याल गरौँ। डिलिट गर्नुपर्ने सिटको नाम र रेन्ज म्याच गरौँ। रेन्ज थप्दै जानुपर्ने भएमा कमाको युज गर्न सकिनेछ। यदि डिलिट गर्नु अघि वार्निङ मेसेज पनि राख्नु परेमा निम्न कोड्स थप गरौँ। अब सम्बन्धित वा अन्य कुनै वर्कसिटमा डेभलपर ट्याब मार्फत एउटा बटन बनाएर डायलग बक्सबाट अघि भर्खरैको फंक्सन नेम सेलेक्ट गरौँ। परीक्षणको लागि बटन क्लिक गरेर हेरौँ। अघि राखिएको वार्निङ मेसेज डायलग बक्समा देखा परेको छ र ओके बटन क्लिक गर्दा सबै डाटा क्लियर भएको छ। यो भिडियोको सुरुमै भने जस्तै डिलिट गरिएको डाटा अन्डु गर्न सकिँदैन।
त्यस्तै अर्को उदाहरण हेरौँ, एक सिट वा सेलको डाटा अर्को सिट वा सेलमा पठाउने। हुन त अघिल्ला भिडियोमा गरे जस्तै इक्वल टु को प्रयोगबाट एउटा सिट वा सेलको डाटा अन्यत्र कपी गर्न सकिन्छ, तर रिसिभिङ सेलको डाटालाई सोर्सबाट ओभरराइट गर्नु परेमा VBA को प्रयोग गर्न सकिन्छ। जस्तै हाम्रो वर्कबुकको होम पेजको फर्स्ट टर्मको डेट फर्स्ट टर्म ग्रेड सिटमा इक्वल टु मार्फत कल गरौँ। केही गरी यो सेलको डाटा डिलिट गरिएमा फेरि इक्वल टु को प्रयोग गर्नुपर्छ, तर VBA बाट ग्रेड सिटको यो सेलमा जेसुकै टाइप गरिए पनि होम पेजबाट इन्ट्री गर्ने बनाउन सकिन्छ। यसको अर्थ यहाँले तयार गर्नुभएको फाइलमा अनावश्यक रूपमा कसैले टाइप गरेको छ भने VBA buttons मार्फत ती सबै कुराहरू करेक्सन गर्न सकिन्छ। यसको लागि मोड्युल 1 मा निम्न कोड्स इन्ट्री गरौँ। यसमा सोर्स सेल र रिसिभिङ सेल ख्याल गरौँ। कोड्सको सुरुको भाग रिसिभिङ सेलको हो भने पछिल्लो भागले सोर्स सेल जनाउँछ। डेभलपर ट्याबबाट एउटा बटन बनाएर सम्बन्धित फंक्सन सेलेक्ट गरौँ। अब ग्रेड सिटको डेट भएको सेलमा भएको जुनसुकै डाटालाई होम पेजबाटै ओभरराइट गर्न सकिन्छ। अब हामी अन्तिम उदाहरणतर्फ लागौँ। वर्कसिटको स्क्रोल बार लक गर्ने। यो प्रोसेसबाट युजरलाई अनावश्यक सेल्सतर्फ जानबाट रोक्न सकिन्छ। एउटै वर्कबुकमा एकै प्रकारको इभेन्ट एकभन्दा बढी राख्न मिल्दैन। स्क्रोल लक पनि ओपन वर्कसिट इभेन्ट भएकाले this वर्कबुकको अघिल्ला कोर्समा केही चेन्ज गरौँ। कल स्क्रिप्ट राखेर एकै प्रकारका इभेन्ट्सलाई समेटौँ। कल स्क्रिप्ट 2 मा स्क्रोल लकको कोर्स राखौँ। प्रत्येक वर्कसिटको फाइनल सेलले त्यहाँदेखि दाहिने र तल स्क्रोल गर्न नमिल्ने बनाउनेछ। फाइल सेभ क्लोज गरेर फेरि ओपन गरौँ। अब अघि सेट गरिएको रेन्जभन्दा दायाँ र तल जान मिल्दैन। यो कोड अप्लाई गर्नु अघि कुनै पनि सिटका स्क्रोल बार्स जति पनि सार्न सकिन्छ, तर कोड्स अप्लाई गरिसकेपछि भने निश्चित रेन्जभन्दा बाहिर स्क्रोल गर्न सकिँदैन। अघि जुन सिट्सको लागि कोड्स अप्लाई गरियो ती सिट्सको स्क्रोल एरिया लक भएको छ र अन्य पेजमा यसले असर गरेको छैन। अर्थात् लक गर्न हरेक पेजको लागि छुट्टा छुट्टै कोड्स इन्ट्री गर्नुपर्नेछ। अब यो भिडियोको अन्तिम विषयवस्तु VBA कोड्सलाई पासवर्डद्वारा प्रोटेक्सन गर्ने तरिका हेरौँ। प्रोजेक्ट विन्डोको VBA प्रोजेक्टमा अपोजिट क्लिक गरौँ। त्यसपछि VBA project properties click गरेर प्रोटेक्सनमा लक प्रोजेक्ट फर भ्युइङको चेक बक्समा टिक लगाऔँ र पासवर्ड टाइप गरौँ, कन्फर्म गरौँ, ओके। फाइल क्लोज गरेर ओपन गरौँ। भ्यू कोड्समा क्लिक गर्दा पासवर्ड प्रम्प्ट देखा पर्नेछ, अर्थात् बिना पासवर्ड इन्टर गर्न पाइने छैन। MS Excel लगायत कम्प्युटरसँग सम्बन्धित अन्य विविध जानकारीको लागि हामी सदैव कन्ट्याक्टमा रहन सक्नेछौँ। धन्यवाद।